सुनसरी एकबाट तपाईँहरूको सुप्रिम कमान्डर हर्कराज राई हर्क साम्पाङले जित्ने आधारहरू के के हुन्? यहाँनिर पार्टी चल्नको लागि सिस्टमले चल्छ कि प्रवृत्तिले चल्छ? उहाँहरूलाई खेदो खन्ने कुराहरू भइरहेका छन्, यसले गर्दाखेरि पनि उहाँका कतिपय समर्थकहरू चाहिँ अलि ब्याक भइराखेको छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
खेदो खन्नु हुँदैन, खेदो खन्नु हुँदैन, कसैले कसैलाई गाली पनि गर्नु हुँदैन।
तन्त्र र गणतन्त्रको प्रतिपोषण गरिराख्नु भएको छ, यस्तो भएन उस्तो भएन यस्तो गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको पार्टीभित्र कतिको लोकतन्त्र छ त?
हर्क साम्पाङ जन्मिनु भएको छ, गणतन्त्र राष्ट्रको नेता हर्क साम्पाङ हो।
मैले भने सुप्रिम कमान्डर हर्कराज राई हर्क साम्पाङले 100% जित्नुहुन्छ।
र नयाँ युगको नयाँ नेता हर्क साम्पाङ हो। अहिले हामीले मान्नै पर्छ, कसैले जबरजस्ती गरेर मान्दिनँ भने पनि काहीँ न काहीँ कोणबाट, कुनै न कुनै कोणबाट मान्नै पर्छ।
लोकतन्त्रमा आफूलाई मन परेको ठिक, आफूलाई मन नपरेको बेठिक, त्यो लोकतन्त्र हो।
त्यो होइन, होइन, गलतलाई गलत भन्नुपर्छ। लिला बुढाथोकी चोर हो भने लिला बुढाथोकी चोर हो भन्न सक्नुपर्छ।
बाटै सूचना आदान प्रदान गरिराख्नु यो लोकतान्त्रिक चरित्रमै आउँछ कि यो अलिकति यो कुराले चाहिँ पार्टीभित्र अलिकति सुधार हुनुपर्छ भन्ने तपाईँको कुरा के छ?
उहाँलाई
उहाँ चाहिँ नियोजित रूपमा हर्क साम्पाङलाई हराउनुपर्छ भनेर आउनुभएको जस्तो लाग्दैन?
सिकिन्छ, त्यसबाट चाहिँ तपाईँको काम गर्ने क्षमता बढ्छ।
भनेपछि सुनसरीबाट जितिन्छ भन्ने, यहाँबाट चुनाव जितिन्छ भन्ने तपाईँलाई आँट छैन। नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ विज्ञान राई, तपाईँहरू त्यसलाई ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। आउने 21 गते, फागुन 21 गते सुशीला कार्कीको सरकारले प्रतिनिधि सभाको चुनाव घोषणा गरिसकेपछि यति बेला देशभरिका दलहरू चुनावी प्रचार प्रसारमा, कोही भने महाधिवेशनको सङ्घारमा हुनुहुन्छ। म यति बेला धरानमा छु र श्रम संस्कृति पार्टी सम्बन्धी कुराकानी गर्नको लागि धरान उपमहानगरको उपाध्यक्षसँग कुराकानी गर्न गइरहेको छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार उपाध्यक्षज्यू।
धन्यवाद।
उपाध्यक्ष भनेर मैले सम्बोधन त गरेँ, यहाँको परिचय दिनु न।
मेरो नाम लिला बहादुर बुढाथोकी, श्रम संस्कृति पार्टीको धरानको उपाध्यक्ष।
आरामै हुनुहुन्छ?
हजुर, आरामै व्यस्त।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आज म एक्जाम दिएर आएको, अलिअलि अध्ययन पनि गर्दैछु र सामाजिक क्षेत्रमै बिहान ड्रेनहरूतिर गइयो, श्रमदानबाट कामहरू सुरु भइरहेको छ। त्यहाँबाट दिउँसो एक्जाम दिएर भर्खर घरमा आएको र ठ्याक्क खाना खाएर बाहिर निस्किनु पनि
अनि म आइपुगेँ।
तपाईँसँग भेट भयो।
हजुर, चुनाव लागिरहेछ, सबभन्दा बढी त यति बेला देशमा माहौलै तताइराखेको छ श्रम संस्कृति पार्टीले। धरानमा भनौँ न सुनसरीको क्षेत्र नम्बर 1 मा यति बेला चुनावी प्रचार प्रसारको अभियानहरू के भइरहेको छ?
एकदम अगाडि बढिरहेको छ। प्रचार प्रसार मात्रै होइन, श्रम संस्कृति पार्टीले नेपाल अधिराज्यभरि आगो बालेको छ, सखुवाको दाउराको आगो बालेको छ। आगो सबैजना त्रसित भागरै भाग भइरहेको अवस्था छ। र अब जनप्रतिनिधिहरू जो जो मनोनीत हुनुभएको छ उहाँहरू पनि कहाँबाट उठ्ने कि नउठ्ने कि के गर्ने, लाजको पसारो हुने भयो भनेर एक आपसमा उहाँहरू पनि त्रसित हुनुहुन्छ। भनेदेखि पार्टीले पनि आज ठुल्ठुला पार्टीहरूले पनि महाधिवेशन गराउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अहिले चाहिँ यो असार 15 लागिरहेको छ। र म के पनि भन्न चाहन्छु भनेदेखि आज नेपाल अधिराज्यभरि श्रम संस्कृति पार्टी न चाहिँ तपाईँको एउटा युद्ध गरेर आएको, न चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कुनै त्यति चाहिँ एउटा चाहिँ विद्यार्थीलाई भन्न आएछ, जनताहरूलाई चाहिँ कुनै पनि एउटा चाहिँ क्रान्ति अभियानमा चाहिँ होमेर गएको, एउटा श्रमको क्रान्ति गरेर अगाडि बढेको पार्टी, धरानबाट अगाडि बढेको पार्टी, काठमाडौँबाट मात्रै नेपालको राजनीति अगाडि बढ्दैन है भन्ने खालको प्रमाणित चाहिँ आज धरानले पनि दिएको छ। र धरान भनेको श्रम संस्कृति पार्टीको लागि मात्रै होइन, नेपालमा जन्मिएका सयौँवटा पार्टीको लागि चुनौती श्रम संस्कृति पार्टी हो। धरानदेखि नेपाल अधिराज्यभरि
चुनौती भइरहेको छ अन्य दलहरूलाई, होइन?
चुनौती भइरहेको छ।
यति बेला तपाईँहरूको सुप्रिम कमान्डर हर्कराज राई हर्क साम्पाङलाई जिताउनको लागि एकदमै लागिराख्नु परेको छ।
होइन,
जिताउनु पर्यो नि।
जिताउनु त पर्यो।
सुनसरी 1बाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। सुनसरी 1बाट श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्याशी उम्मेदवार हुनुहुन्छ। सुनसरी 1बाट तपाईँहरूको सुप्रिम कमान्डर हर्कराज राई हर्क साम्पाङले जित्ने आधारहरू के के हुन्?
यस्तो छ, अब अहिले के छ भन्नुहुन्छ भने सर्वप्रथम त अब नेपाल अधिराज्यभरि जहाँ जहाँ चाहिँ तपाईँको श्रम संस्कृति पार्टीका उम्मेदवारहरू मनोनित भएर जानुभएको छ, सर्वप्रथम त धरानलाई नै हेर्नुपर्ने हुन्छ सबैजनाले नै। अब त्यो ठाउँमा त अहिले कुनै पनि नयाँ काम नगरिएको होला, नभएको होला, तर पनि तपाईँहरूलाई अहिले मैले आधार भन्नुभन्दा पनि, उहाँहरूलाई मैले आधार भन्नुभन्दा पनि आज धरानमै आएर उहाँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। किनभनेदेखि अब कोखाको पानी धरान ल्याउनु पनि मामुली थिएन। आज तपाईँको चाहिँ श्रम संस्कृति पार्कको जुन खालको एउटा आइसकेको छ,
भनेपछि बाहिर जति जति क्षेत्रमा उम्मेदवारहरू हुनुहुन्छ श्रम संस्कृति पार्टीको, धरानको बारेमा गीत गाइदिनु पर्ने भयो नि त।
होइन, गीत गाउनु भन्ने कुरा होइन, त्यो कठोर सङ्घर्ष, कठिन सङ्घर्ष, एउटा ऐतिहासिक सङ्घर्ष र एउटा चाहिँ तपाईँको एउटा मेयर जस्तो व्यक्तिले आज विश्व रेकर्ड राख्नु भनेको मामुली होइन नि।
यो ठिक छ।
र एउटा अर्को कुरो के छ भनेदेखि जस्तै आज अब उहाँहरूले जहाँ जहाँ चाहिँ उम्मेदवारी क्षेत्र नम्बर 1 सुनसरी 1 क्षेत्र नम्बर 1बाट चाहिँ जुन हर्क साम्पाङ हर्कराज राईज्यूले चाहिँ जुन खालको उम्मेदवारी दिनु हुँदैछ, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि आउने दिनको लागि तपाईँहरूले राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि अवश्य पनि जिताउनु पर्नेछ र एउटा श्रमबाट पनि देश विकास हुन्छ र श्रम अभियानै आजको आवश्यकता हो।
मेयर
आज चाइनाहरू पनि, कोरियाहरू, मलेसियाहरू, विभिन्न राष्ट्रहरू श्रमबाटै अगाडि बढेका हुन्। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि आज हामीले लामो कुराहरू गरेर अथवा उहाँहरूलाई चाहिँ झुटो आश्वासन दिएर जानुभन्दा पनि सिर्फ पहिले जिताइदिनुहोस्, त्यस पछाडि काम भएन भने त्यस पछाडि मात्रै अनि हामीलाई अथवा चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका सभापतिज्यूलाई अथवा हाम्रो पार्टीलाई तपाईँहरूले त्यतिखेर मात्रै भनिदिनुहोस् भन्न चाहन्छु।
म कुरा त ल्याउनु भयो होइन, देशभरि बसेका र हाम्रो नेपालबाट विभिन्न देशमा कर्मथलो बनाएर बसिराख्नु भएको सबै नेपालीहरूलाई थाहा छ होइन। श्रम संस्कृति पार्टीको मुख्य गरेको काम भनेको श्रम अभियानका कुराहरू भए होइन, भ्रष्टाचारमा शून्य सहनशीलता अथवा भ्रष्टाचारै नभएको भन्ने कुराहरू छन्, यी धेरै कुराहरू छन्। अब यी कुरा मात्रै गरेर जितिएला जस्तो लाग्छ तपाईँलाई?
होइन,
अन्य आधारहरू के के छन्? के के आधारले गर्दाखेरि अहिले मेयर हुनुभएका हर्कराज राई, तपाईँहरूको पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले जित्ने अन्य आधारहरू के के छन्?
अन्य आधारहरू जस्तै अब अहिले अब जनताले अब पूर्ण रूपमा चाहिँ अनुभव गरेको कुराहरू त अब जुन ठाउँमा उम्मेदवार दिइराख्नु भएको छ त्यही ठाउँमा त्यही बस्तीमा त नहोला, तर पनि हामीले अलिकति चाहिँ के चाहिँ हेर्नुपर्छ भने इतिहासलाई अध्ययन गर्दै, वर्तमानलाई अध्ययन गर्दै र भविष्यलाई अध्ययन गर्दै के गर्नुपर्छ भनेदेखि हामीले जस्तै यो आधारहरू चाहिँ अब आधार चाहिँ बनाउँदैछ पार्टीले र तयारी पनि हुँदैछ, तर आज तपाईँको चाहिँ आज यो जुन खालको एउटा विभेद छ, यो विभेदलाई चिर्नको लागि पनि र श्रमको चाहिँ एउटा संस्कार बसाउनको लागि, श्रमको एउटा चाहिँ संस्कार बसाएर, श्रम संस्कृतिको एउटा संस्कार बसाएर राष्ट्रलाई अगाडि बढाउनको लागि र गाउँ बस्तीमा पनि सामान्य सामान्य कामहरू पनि बजेट बेगर पनि हामीले श्रमबाट पनि गर्न सक्छौँ भन्नका खातिर। र अर्को कुरा के हो भने यहाँ चाहिँ अब चाहिँ धर्म निरपेक्षता घोषणा भए तापनि यहाँनिर विभिन्न विषयहरू छन् र समान एउटा चाहिँ जातीयताको कुराहरू गरिएको छ, समान धार्मिक कुरा गरिएको छ, समान संस्कारको कुराहरू, सांस्कृतिक कुराहरू गरिएको छ र काहीँ न काहीँ कुराहरू विभेदहरू पनि रहेका छन्। आज तपाईँको चाहिँ भ्रष्टाचारले लिप्त भएको राष्ट्र छ। यी चिजहरू भ्रष्टाचार मुक्त राष्ट्र बनाउनको लागि, यी विभिन्न संस्कार संस्कृतिलाई बचाउनको लागि आज यहाँ चाहिँ नेताहरूले अब पुराना पार्टीले पनि अब यो राष्ट्र र यो राष्ट्रियता, यो जनतालाई जिउँदै राख्नुहुन्छ भन्ने पनि कुनै ग्यारेन्टी रहेन। अब आज तपाईँको चाहिँ रात दिउँसो चाहिँ मान्छे चाहिँ दिनभरि काम गरेर राति सुत्छ, भोलिपल्ट बिहान चाहिँ बिउजिने बित्तिकै चाहिँ तपाईँको लाखौँ रुपियाँ ऋण चाहिँ नेपालीको थाप्लोमा थोपर्ने एउटा प्रविधि छ। यो प्रविधिलाई खारेज गर्नको लागि हामी आफै आत्मनिर्भर हुनुपर्छ, हामी आफै चाहिँ आत्मविश्वासी हुनुपर्छ, रोजगारी मुक्त राष्ट्र बनाउनुपर्छ र रोजगारी हुनुपर्यो, यहाँ रोजगारी सिर्जना गर्नुपर्यो, विभिन्न यहाँ जाति भाषा धर्म संस्कार संस्कृतिको सम्मान गर्नुपर्यो, श्रमको चाहिँ एउटा संस्कार बसाउनु पर्यो, भ्रष्टाचार मुक्त राष्ट्र चाहिँ घोषणा गराउन सक्नु पर्यो। भ्रष्टाचार गरेका व्यक्तिहरूको सम्पत्ति चाहिँ तपाईँको चाहिँ राज्य अथवा सरकारीकरण गरेर त्यहाँबाट चाहिँ उनीहरूले गरेका भ्रष्टाचारी व्यक्तिहरूलाई जेलमा हालेर होइन, भिरपाखामा काम गराउनुपर्छ उहाँहरूलाई र उहाँहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर चाहिँ उहाँहरूले जति भ्रष्टाचार गर्नुभएको छ त्यो उहाँहरूको सम्पत्तिबाट असुल्ने व्यवस्था ल्याउनु पर्यो। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यातायात क्षेत्र, विभिन्न क्षेत्रतिर सुधार ल्याएर चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई चाहिँ एउटा चाहिँ जीविका पार्जन क्षेत्रमा चाहिँ जीविकोपार्जन क्षेत्रतिर चाहिँ लिएर जानु पर्यो। जस्तै म सामान्य एउटा कुरा के भन्न चाहन्छु भने गणतन्त्र अहिले नेपालमा लागू भएको छ भनेर हामी गणतन्त्रको व्याख्या गरेका छौँ। गणतन्त्र जब श्रम संस्कृति पार्टीका सभापतिज्यूले अथवा जब श्रम संस्कृति पार्टीले बहुमत ल्याउँछ त्यस पछाडि मात्रै नेपालमा गणतन्त्र संविधान लागू हुन्छ। त्योभन्दा पहिले आजसम्म गणतन्त्र देशमा गणतन्त्र नेता जन्मिन सकेका छैनन्। हर्क साम्पाङ जन्मिनु भएको छ। गणतन्त्र राष्ट्रको नेता हर्क साम्पाङ हो र नयाँ युगको नयाँ नेता हर्क साम्पाङ हो। अहिले हामीले मान्नै पर्छ, कसैले जबरजस्ती गरेर मान्दिनँ भने पनि काहीँ न काहीँ कोणबाट, कुनै न कुनै कोणबाट मान्नै पर्छ। आज हर्क साम्पाङको बारेमा राष्ट्रिय स्तरमा छलफल बहस सुरु भइसकेको छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बहस सुरु भइरहेको छ।
होइन, यो बहस छलफल त चलिरहेको छ होइन, र अलि कस्तो खास अन्टमन्ट कुराहरू आयो कि अब गणतन्त्र नै छैन भन्नुहुन्छ, गणतान्त्रिक नेपाल विश्वले मानिराखेको छ, यो अलिकति कता कता के के नमिलेको जस्तो कुराहरू भयो, के होइन के भन्न खोज्नु भएको यो होइन?
यस्तो छ, गणतन्त्र नि शीर्षकले हुनु भएन, कामले हुनुभयो। यहाँ सुन्नु, गणतन्त्र भनेको नि शीर्षकले हुनु भएन कहिले पनि। गणतन्त्र भइसकेपछि त्यसमा चाहिँ रोजगारीहरू, जनतालाई सेवा सुविधा दिने कुराहरू, भ्रष्टाचार गर्नु रोज चाहिँ तपाईँको गणतन्त्र हो। शीर्षकले गणतन्त्र भएन नि त। राष्ट्रमा परिवर्तन आउनु पर्यो। आज गणतन्त्र देशमा सुरु चाहिँ लागू भएको गणतन्त्रको संविधान चाहिँ बनेको आज 30-35 वर्ष, 30, 32, 34, 35 वर्ष भइसक्यो। एउटा उद्योग खोलिएको कहीँ देखिएको छ हामीले?
मतलब गणतान्त्रिक चरित्र चाहिँ कमी भयो भनेर भन्न मिल्छ होला, तर गणतन्त्रै छैन भनेर भन्नु कसरी मिल्छ?
कहीँ जनताले रोजगारी देखेको छ? होइन, गणतन्त्र खै कहाँ छ? बेचेर खाइसके गणतन्त्र। गणतन्त्रको सिद्धान्तै बेचेर खाइसक्यो नि। आज तपाईँको अर्काको पाउ पर्नु, विदेशबाट चाहिँ ऋण लिएर आएर चाहिँ नेपाली नागरिकलाई ऋणमा चाहिँ थोपर्नु, थाप्लामा ऋण लगाउनु गणतन्त्र हो?
यी यावत कुरा
गणतन्त्रले के गर्छ भने चाहिँ नेपाली नागरिकलाई देशमा शिक्षा, स्वास्थ्य, रोजगारी, धर्म सबैलाई एउटा चाहिँ समान गरेर त्यो चाहिँ एउटा सुचारू गर्न सुरु गर्छ होला नि। आज के चिज चाहिँ गणतन्त्र भइकन के चिज चाहिँ सुरु भयो त? नारा मात्रै त सुरु भयो, आश्वासन मात्रै त सुरु भयो, झुटो कुराहरू मात्रै त सुरु भयो, अरू चाहिँ के चाहिँ भयो ल भन्नुहोस् एउटा कुरो। कुनै पनि आज नेताले कुनै पनि ठाउँमा गणतन्त्र संविधान लागू भइसके पछाडि कुनै पनि ठाउँमा गएर नेताले आफ्नो ठाउँमा गएर काम गरेर देखेको छ हामीले? खेतीपाती भएको ठाउँमा आज चाहिँ घडेरीको नाममा चाहिँ तपाईँको चाहिँ पुरा आज खेतीपाती छैन, पुरा बाँझो खेत छ। त्यही हो गणतन्त्र? त्यो होइन नि। गणतन्त्र भनेको कोसीको पानी, खोलाको पानी ती भिरपाखाहरूमा पुगुन् र त्यहाँ चाहिँ फलफुल, कृषि खेती, फलफुल खेती, विभिन्न फलफुलहरू उत्पादन हुन्, चाहिँ जडीबुटीहरू उत्पादन हुन्, त्यो होला नि त गणतन्त्र त। के यो चाहिँ तपाईँको काठमाडौँमा बसेर घर बनाएर हिजो चाहिँ गाउँ बस्तीमा चाहिँ एउटा सामान्य घुमफिरी हिँड्ने व्यक्तिले चाहिँ काठमाडौँमा दुई तिनवटा घर बनाउनु चाहिँ गणतन्त्र हो त? यो गणतन्त्र मानिँदैन नि यसलाई। ठिक छ, काहीँ सामान्य चिजहरू ल्यायो होला अलग कुरा, तर 10 वर्ष जनयुद्धले जुन खालको धारणा, जुन खालको व्यवस्था ल्याउँछु भनेको थियो नि 10 वर्ष जनयुद्धकालमा, त्यो आयो त? आएन नि। सबै विदेशी प्रभुको इसारामा चल्ने गणतन्त्रलाई नेपालमा यो चाहिँ पूर्ण रूपमा गणतन्त्र भन्न मिल्दैन। त्यो चाहिँ विदेशी इसारामा चल्ने गणतन्त्रवादी राष्ट्रका नेताहरू चाहिँ विदेशी इसारामा चल्छन् भने अनि हामी गणतन्त्र भन्दै फेरि जपेर बस्ने, त्यो कहिले त्यो सम्भव छैन, त्यो असम्भव कुराहरू हो भन्न चाहन्छु म चाहिँ।
यो अब यति कुरा भनिरहँदाखेरि अलिक कस्तो कन्फ्लिक्टहरू चाहिँ सिर्जना हुन्छ कि श्रम संस्कृति पार्टीले जित्नु अथवा हर्क साम्पाङले जित्नु चाहिँ गणतन्त्र स्थापना हुनु हो, के भन्नु खोज्नु भयो?
हो, कसरी?
कसरी यो तपाईँले अनि कसरी कस्तो कुरा गर्दै हुनुहुन्छ, कुन लेभलबाट?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन यहाँ सुन्नु न, यो कसरी हो भनेदेखि तपाईँको आजसम्म श्रम संस्कृति शीर्षकै काफी छ नि त। आजसम्म विभिन्न पार्टीहरूले हरेक राष्ट्रका नेताहरूको नाम राखे होलान्, विभिन्न राष्ट्रका विभिन्न व्यक्तिहरूको नाम राखे होलान्। यो एउटा श्रम संस्कृति नै तपाईँको चाहिँ आजको परिवर्तन हो र श्रम संस्कृतिको शीर्षक नै हर्क साम्पाङ हो। उहाँ एकपल्ट हामीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ हामीले पुर्याइसकेपछि यो राष्ट्रमा केही न केही परिवर्तन आउँछ र परिवर्तन हुन्छ। र यदि यो नेपालमा गणतन्त्र लागू हुनुपर्छ, गणतन्त्र ल्याउने हो र सबैलाई चाहिँ समान व्यवहार गर्ने हो भने हर्क साम्पाङकै भिजनभन्दा अरूको भिजन यसमा छैन। हर्क साम्पाङकै भिजन जरुरी छ, आवश्यकता पर्छ यहाँनिर।
हजुर, यो आसन्न चुनावमा तपाईँहरूको अघि पनि मैले भने सुप्रिम कमान्डर हर्कराज राई हर्क साम्पाङले 100% जित्नुहुन्छ।
प्रदेश नम्बर 1 सुनसरीमा
हजुर हजुर, यो प्रतिनिधि सभाको चुनावमा आउने चुनावमा तपाईँहरूको अध्यक्षको जित 100% छ?
होइन, 100% रहन्छ, 100% हुन्छ, 100% रहन्छ। यसमा जित 100% हो। चुनावै नगराए पनि हुन्छ, चुनावै नगराए पनि हुन्छ। हामीले त्यहाँको माहौलहरू बुझिराखेका छौँ, हेरिराखेका छौँ।
चुनाव नगराउनु भनेको अर्थ के हो? फेरि भर्खरै लोकतान्त्रिक कुरा गर्दै हुनुहुन्थ्यो, फेरि लोकतन्त्रको फेरि चाहिँ लोकतन्त्र चाहिँ भएन भन्दै हुनुहुन्छ।
होइन यस्तो हो, होइन छोडिदिए हुन्छ, होइन प्रदेश नम्बर 1, होइन प्रदेश नम्बर 1 नि छोडिदिए हुन्छ भनेको। प्रदेश नम्बर 1 चाहिँ चुनाव चाहिँ गराउनु, प्रदेश 1मा चाहिँ चुनावै नगराइकन हर्क साम्पाङलाई छोडिदिए हुन्छ, नभिड्दा हुन्छ, खर्च नगर्दा हुन्छ भनेको मैले।
अहिले त होइन, प्रतिनिधि सभाको चुनाव होइन, प्रतिनिधि सभाको चुनाव भइरहेको छ होइन?
होइन, प्रतिनिधि सभाको चुनाव गराउनु, प्रदेश नम्बर 1मा चुनाव नगराइकन छोडिदिए, स्वतः छोडिदिए हुन्छ, खर्च नगर्नु भन्न खोजेको मैले। त्यो रातो रातो पैसा दिने काम पनि नगर्नु, छोडिदिए हुन्छ, स्वतः जित्नुहुन्छ भनेको।
होइन होइन, अलिक के खालको कुरो
फरकै पर्दैन, फरकै पर्दैन। अनि मेरो कुरै यस्तो, के खालको भने कुरै यस्तो, सुनसरीको क्षेत्र नम्बर 1मा चुनाव नगराइकन स्वतः हर्क साम्पाङलाई छोडिदिनु भनेको।
बजारमा यो पनि हल्ला छ क्या, श्रम संस्कृति पार्टी र हर्क साम्पाङका अनुयायीहरू, कट्टरपन्थी कट्टर अनुयायीहरू यति बेला उहाँको पिछा छोडिराखेका छन् है। कारण किन भन्दाखेरि म भनिदिन्छु, उहाँको विभिन्न किसिमका विवादास्पद किसिमका अभिव्यक्तिहरू होइन, 1 2 3 जना व्यक्तिको पछि लागेर उहाँलाई गर्ने एक किसिमको गाली गलोज त नभनौँ, भाषामा सबै भाषा प्रयोग गर्दाखेरि उहाँहरूलाई खेदो खन्ने कुराहरू भइरहेका छन्। यसले गर्दाखेरि पनि उहाँका कतिपय समर्थकहरू चाहिँ अलि ब्याक भइराखेका छन्। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
खेदो खन्नु हुँदैन, खेदो खन्नु हुँदैन, कसैले कसैलाई गाली पनि गर्नु हुँदैन, होइन, कसैले कसैलाई अन्याय अत्याचार पनि गर्नु हुँदैन, चाहे पोस्ट गरेर होस्, चाहे कमेन्टमा होस्, चाहे जहाँसुकै पनि होस्। मैले पनि कसैलाई कमेन्टमा गाली गरेको छु भने तुरुन्त आएर मलाई पक्रिनुहोस्, कारबाही गर्नुहोस्, केही फरक पर्दैन। मेरो फेसबुक एउटै हो, म दुईवटा फेसबुक पनि चलाउँदिनँ, मेरो कुनै डुप्लिकेट आइडी पनि छैन। र मैले पनि कसैलाई त्यसरी तोकेर गाली गरेको छ भने, कसैलाई त्यस्तो भनेको छ भने, अभद्र व्यवहार गरेको छ भने ठिकै छ, म पनि त्यो सजाय भोग्नलाई तयारी हुन्छु म पनि। तर कोही पनि साथीभाइले श्रम संस्कृति पार्टीभित्र रहेका कुनै पनि व्यक्तिले त्यस्तो काम गर्नुभएको छ भने काम नगर्नुहोस्, बन्द गर्नुहोस्। त्यस्तो कामले राम्रो गर्दैन, किनभने एक दिन न एक दिन जनताको माझमा पुग्नै पर्छ। सत्ता भनेको बाँचुन्जेलसम्मको शक्ति होइन। सत्ता भनेको चाहिँ तपाईँको बाँचुन्जेलसम्मको लागि त्यो चाहिँ हाम्रो चाहिँ खुसी होइन। एउटा सत्ता त्यो पद भनेको र शक्ति भनेको चाहिँ दुखी हो, दुखी हो, हामी दुखी हुनुपर्छ, दुखी हुनुपर्छ। किन दुखी हुनुपर्छ भनेदेखि त्यसमा बसेर जनताका भावना, चाहना, आवश्यकताको काम गर्न सकिन्छ सकिँदैन, गरियो गरिएन, यो कुराहरू पनि हामीले त्यसमा बसेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
नभए
त्यसै कारणले म जति पनि श्रम संस्कृति पार्टीभित्र रहेका दाजुभाइ दिदीबहिनीहरू रहनुहुन्छ, प्लिज कसैलाई पनि गाली नगरिदिनुहोस्। तपाईँहरूलाई गाली गर्नुहोस्, अरूले केही फरक परेन, सहनुहोस्, तर कसैलाई पनि गाली नगरिदिनुहोस् भन्न चाहन्छु म। कसैलाई तपाईँको नाम छ भनेदेखि भनिदिनुहोस् मलाई, म नामै तोकेर पनि म भनिदिन्छु मिडियामा।
लोकतन्त्र गणतन्त्रको कुरा गरिरहेको थियौँ अहिले भर्खरसम्म होइन?
होइन, लोकतन्त्र गणतन्त्र आयो भन्दैमा कसैलाई गाली गर्ने त होइन नि त।
होइन, त्यो सन्दर्भमा म गइनँ। लोकतन्त्र र गणतन्त्रको प्रतिपोषण गरिराख्नु भएको थियो, यस्तो भएन उस्तो भएन यस्तो गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको पार्टीभित्र कतिको लोकतन्त्र छ त?
होइन, हाम्रो पार्टीभित्र अब लोकतन्त्र छ, हुनुपर्छ, छ, कोहीसँग छैन भने हुनुपर्छ, तर लोकतन्त्र छ, लोकतन्त्र हुनुपर्छ, कोहीसँग छैन भने ल्याउनुपर्छ, उहाँहरूले लोकतन्त्र ल्याउनुपर्छ।
कसरी भयो त? लोकतन्त्रमा आफूलाई मन परेको ठिक, आफूलाई मन नपरेको बेठिक, त्यो लोकतन्त्र हो?
त्यो होइन, होइन, गलतलाई गलत भन्नुपर्छ। लिला बुढाथोकी चोर हो भने लिला बुढाथोकी चोर हो भन्न सक्नुपर्छ, लिला बुढाथोकी राम्रो हो भने लिला बुढाथोकी राम्रो हो भन्नुपर्छ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि यहाँ आज तपाईँको यो माइकमा ओम्रीबुङ मिडिया लेखेको छ भनेदेखि यसलाई छपाउनु हुँदैन, कालो मसो लगाएर, कालो चिज लगाएर ओम्रीबुङ मिडिया हो भन्नु पर्यो, होइन भनेदेखि होइन भन्नु पर्यो। म चाहिँ मेरो चाहिँ बानी के छ भनेदेखि होलाई हो भन्ने हो, होइनलाई होइन भन्ने हो। काहीँ बाइचान्स त्यस्तो मिस्टेक भएछ भने ठिकै छ, मिस्टेक भएछ अब के गर्ने हो भन्ने हो, होइन, सल्लाह सुझाव लिने हो। तर यहाँ गाली गर्नु मात्रै लोकतन्त्र पनि होइन। र तपाईँको मलाई चाहिँ कसैले राम्रो भन्छ भनेदेखि ओहो त्यो मेरो छिमेकी चाहिँ साह्रै राम्रो हो भन्ने, अनि काहीँ चित्त बुझेन उसले मलाई गाली गर्दामा चाहिँ छिमेकी साह्रो खराब भन्ने त्यो गर्नु हुँदैन, त्यो आचरण मेरो छैन, म गर्दिनँ।
तपाईँहरूको पार्टी अध्यक्षले कार्यकर्ता भनौँ या केन्द्रीय सदस्य भनौँ या यति बेला चाहिँ प्रतिनिधि सभाको सदस्यको चुनाव भइरहेको छ, उहाँका प्रत्याशीहरूलाई बोलाउने, उहाँहरूलाई यो अन्य कुराहरू पार्टीभित्रका कुराहरू फेसबुकबाटै सूचना आदान प्रदान गरिराख्नु यो लोकतान्त्रिक चरित्रमै आउँछ कि यो अलिकति यो कुराले चाहिँ पार्टीभित्र अलिकति सुधार हुनुपर्छ भन्ने तपाईँको कुरा के छ?
अनि यस्तो छ, पार्टीभित्र सुधार पनि हुनुपर्छ।
छलफल पनि हुनुपर्छ।
के के कुरा सुधार हुनु पर्यो भन्नु त?
अनि अब जस्तै अब सूचनादेखि लिएर छलफलदेखि लिएर निर्णयदेखि लिएर कार्यान्वयनदेखि लिएर हरेक चिजहरू र तयारी बनाएका विधि विधान प्रक्रियाहरू। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने फेसबुकमा लेख्दैमा त्यो गैर कानुनी गैर जिम्मेदारी चाहिँ हुँदैन। सूचना चाहिँ
मैले भन्नु खोजेको त्यो गैर जिम्मेवार भयो यो भएन मैले भन्न खोजेको होइन, तर पार्टी चलाउने एउटा सिस्टम होला, तरिका होला, दर्ताका कुरा होलान्, चलानीका कुराहरू होलान् होइन, त्यसका प्रतिलिपि छाया कपी राख्ने कुराहरू होलान् होइन, कसलाई कहाँ के उम्मेदवार दिइयो होइन, कहाँ दिइयो भन्ने कुराहरूको प्रमाण पनि राख्नु पर्यो होला, उहाँबाट प्रमाण पनि जुटाउनु पर्यो होला होइन।
छिटो पुग्यो क्या त्यो।
जस्तो अब लाइसेन्स लिँदाखेरि निरोगिताको प्रमाणपत्र अनिवार्य चाहिन्छ, नेपाली नागरिकता प्रतिलिपि अनिवार्य चाहिन्छ, त्यो लिखितमा पास गरेको चाहिँ सर्टिफिकेट अनिवार्य चाहिन्छ र ट्रायलमा पुगिन्छ, हो कि होइन? त्यस्तै गरिकन यो पनि त एउटा होला नि त होइन, यो पनि लोकतान्त्रिक अभ्यासभित्रै पर्छ होला मैले भन्नु खोजेको त, हो कि होइन? लोकतान्त्रिक अभ्यासमै आउँछ होला नागरिकता लिने प्रक्रियाहरू होइन। भनेपछि यो भित्र यो भइरहेको यो क्यारेक्टरहरू, यो खालको गतिविधिहरू चाहिँ लोकतान्त्रिक हुन् कि अलोकतान्त्रिक हुन् भन्नु खोजेको मैले।
धन्यवाद छ, एकदम गम्भीर प्रश्न तपाईँले उठाउनु भयो र गम्भीर प्रश्न मलाई सोध्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्ता यस्ता गम्भीर प्रश्नहरू पनि आउनुपर्छ, सामान्य खानु पिउनु उठ्नु बस्नु भन्दा पनि। तर लोकतन्त्र पद्धति भनेको जस्तै एउटा सिस्टमेटिक तरिकाले छलफल गरेर अगाडि बढेर फलानु व्यक्ति ठिक छ कि छैन, फलानु व्यक्ति चाहिँ औचित्य छ कि छैन, अथवा फलानु व्यक्तिको ब्याकग्राउन्ड कस्तो छ, आफ्नो पार्टी कार्यालयदेखि आफ्नो कार्यालयदेखि त्यो व्यक्तिको घरसम्म पुग्ने एउटा माध्यम पनि एउटा लोकतन्त्र हो। त्यो चाहिँ महत्त्वपूर्ण एउटा लोकतन्त्र पनि हो। र छलफल गरेर यो व्यक्ति कस्तो छ भन्नु पनि लोकतन्त्र हो। तर एउटा कुरो के छ भने म नगर सदस्य, नगर उपाध्यक्ष हो। म नगर उपाध्यक्ष भइसकेपछि किनभने यहाँ त केन्द्रहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, पार्टी संस्थापकहरू हुनुहुन्छ। अब मसँग चाहिँ अब त्यो विषयहरू केही आएको छैन, तर माथिल्लो स्टेपमा यो सबै चिजहरू निहालेर बुझेर गरेर अगाडि बढाएको होला भन्ने चाहिँ म चाहिँ विश्वस्त छु।
जसो गरी आज विभिन्न क्षेत्रका उम्मेदवारहरूलाई बोलाएर मैले देखेको पार्टी अध्यक्षले टिका लगाइदिनु भयो, दोसल्ला उडाइदिनु भयो, ल तपाईँ जानुहोस् भनेर भन्नुभयो होइन। पार्टीको तर्फबाट हुनुपर्थ्यो होला नि त, फल्ना फल्ना क्षेत्रको लागि फल्ना फल्ना पार्टीको चाहिँ होइन फल्ना फल्ना नाम गरेको व्यक्तिलाई हामीहरूले होइन प्रतिनिधि सभाको प्रत्याशी उम्मेदवारको रूपमा हामीले चाहिँ पठाएका छौँ यो क्षेत्रको लागि भन्ने खालको त हुनुपर्थ्यो होला नि, त्यो पनि देखिएन। खैर केही पनि छैन। यहाँनिर पार्टी चल्नको लागि सिस्टमले चल्छ कि प्रवृत्तिले चल्छ?
होइन, सिस्टम र प्रविधि बराबरी चलाउनुपर्छ। अहिलेको अवस्थामा सिस्टम पनि चाहिन्छ, प्रविधि पनि चाहिन्छ, दुइटै आवश्यकता छ। सिस्टममा मात्रै गइयो भने प्रविधि लुकिहाल्छ, उतातिर प्रविधि मात्रै गरियो भने पनि फेरि सिस्टम लुक्छ। त्यस कारणले दुइटै हिस्सालाई चाहिँ बराबरी लिएर अगाडि बढ्नुपर्छ। र यो विषयमा के भन्न चाहन्छु भने आज मलाई पनि फोन गर्नुभएको थियो, सोनापुर कि समथिङ कहाँबाट फोन गर्नुभएको थियो। अनि मैले भन्दै थिएँ त्यहाँ चाहिँ अब ग्रिन टीमा आएर छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस् भन्दै थिएँ मैले पनि होइन। तर एउटा कुरो के चिज छ भनेदेखि यो सिस्टमले नै लगेको छ होला, सिस्टमबाटै गरिएको होला, सिस्टमबाटै चाहिँ विधि प्रक्रियाबाट नि यो अगाडि बढेको होला भन्न चाहन्छु म चाहिँ होइन। अब यो माथिल्लो स्टेपको कुराहरू सबै कुराहरू मसँग ज्ञान छैन।
अनि तपाईँले खालि जय जयकार मात्रै गरेर हुन्छ?
होइन, जय जयकार होइन, मैले त्यो कुराहरू होइन, त्यो कुराहरू मैले थाहा पाउने बित्तिकै त्यो कुराहरू चाहिँ सिस्टममा छैन भनेदेखि म त्यो कुरामा बोलिहाल्छु, म त्यो विषयमा चाहिँ खबरदारी गरिहाल्छु।
नराम्रो भएको कुराको त नराम्रो छ है यो भनेर पार्टीमा कुरा राख्न सक्नु पर्यो नि।
मेरो भनेको जुन दिनदेखि श्रम संस्कृति पार्टीमा म प्रवेश गरेँ, मैले सङ्घर्ष गर्ने चिज आफ्नो ठाउँमा छ भनेदेखि पार्टीको लागि, साथीको लागि, देश र जनताको लागि, देश र जनताको लागि र समाजको लागि सङ्घर्ष गर्ने र आवाज उठाउने कुरा पनि बराबरी रहन्छ मेरो। सङ्घर्षको साथसाथै आवाज पनि उठ्छ र खबरदारी गर्ने काम पनि रहिरहन्छ मेरो, साथमा रहिरहन्छ।
तपाईँ यति बेला धरान नगरको उपाध्यक्ष हुनुहुन्छ, धरान उपमहानगर उपाध्यक्ष हुनुहुन्छ। धरानको क्षेत्रबाट व्यापारी, कर्मचारी, उद्योगीहरूबाट कति प्रतिशत मत पाइएला श्रम संस्कृति पार्टीले?
श्रम संस्कृति पार्टीले अब अहिलेको माहौल, अहिलेको अवस्था हेर्दाखेरि अब व्यापारी लाइनहरूले, अब उद्योगीहरूले पनि अब मतहरू त राम्रै नै दिनुपर्छ, उपस्थिति अनुसार, यातायात क्षेत्रको अनुसार, उपस्थिति अनुसार मतहरू राम्रै आउनुपर्छ, राम्रै दिनुपर्छ।
र मत दिन उहाँहरूले कन्जुसाइ गर्नुभयो भने फेरि भोलिको दिनमा गएर समस्या पनि आउँछ। किनभनेदेखि काम गर्ने मान्छेलाई सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ भन्न चाहन्छु।
तपाईँहरूको अध्यक्षले उद्योग व्यापारसँग सम्बन्धित कुराहरू, शिक्षासँग सम्बन्धित कुराहरू के के गर्नुभएको छ, राम्रो राम्रो कुराहरू भनिदिनु त।
होइन, अब तपाईँको चाहिँ अब व्यापारी क्षेत्रमा पनि अब जनतालाई चाहिँ नफसाउने तरिकाले व्यापारहरू गर्नुपर्छ भनिराख्नु भएको छ। शिक्षा क्षेत्रतिर पनि सुस्त दुरुस्त चाहिँ शिक्षाहरू चाहिँ तपाईँहरूले चाहिँ सञ्चालन गर्नुपर्छ र आउने दिनमा अलिकति शिक्षालाई पनि परिमार्जित शिक्षाहरू ल्याउनुपर्छ भनिराख्नु भएको छ। यातायात क्षेत्रमा पनि त्यसै गरी चाहिँ सतर्कता जानकारीहरू गराइराख्नु भएको छ।
यो त अब तपाईँको सामान्य सामान्य जस्तै सोचिराख्नु भएको छ होला होइन, मैले चाहिँ गम्भीरै कुरा उठाउन खोजिरहेको छु होइन। जुन किसिमले तपाईँहरूले सोचिराख्नु भएको छ त्यो किसिमले मत पाउन कतिको सम्भव छ भन्न खोजेको। जस्तै उद्योग वाणिज्य सङ्घसँग आबद्ध साथीहरू हुनुहुन्छ होइन, दलको त कुरा नगरौँ, कर्मचारी चाहिँ तपाईँको शिक्षा क्षेत्रका भए, स्वास्थ्य क्षेत्रका भए होइन, अन्य चाहिँ नगरपालिका उपमहानगरभित्र मातहतमा रहेका कर्मचारीहरू भए, उहाँहरूबाट कति कति प्रतिशत मत आश गर्नुभएको छ भन्नु खोजेको मैले।
होइन, सम्बन्ध यस्तो छ, होइन, यो भनेको नि, यो भनेको मेरो चाहिँ मैले यो बुझेँ भन्दा अलिकति माथिल्लो स्टेप रह्यो। किनभनेदेखि मलाई यी कुराहरू यो चाहिँ केन्द्रीय स्तरको साथीभाइहरूलाई धेरै कुराहरू जानकारी हुनसक्छ। मैले किनभनेदेखि म एउटा नगरको उपाध्यक्ष हो र अर्को नगरको उपाध्यक्षको हैसियतले म के भन्न चाहन्छु भनेदेखि सम्भवतः अथवा चाहिँ मलाई लाग्छ उद्योग, व्यापारी, शिक्षा हरेक क्षेत्रतिर समन्वय गरेरै यी चिजहरू पार्टीले चाहिँ हरेक क्रियाकलाप गतिविधिहरू अगाडि बढाइराखेको होला भन्ने पनि मैले महसुस गरिराखेको छु।
अब अहिले होला भन्ने भरमै जाउँ, ठिकै छ। यो तपाईँले भन्नुभयो होइन, मभन्दा माथिल्लो निकाय तहहरू छन्, उहाँहरूलाई सोद्धाखेरि मनासिब होला भन्ने कुरोहरू पनि आयो, ठिकै छ। अहिले अब प्रचार प्रसार, चुनावको प्रचार प्रसार अभियानमा हुनुहुन्छ, दौरानमा हुनुहुन्छ, मैले देखिरहेको छु होइन, तपाईँहरूलाई विभिन्न ठाउँमा देखिरहेको छु। यो तपाईँको बरा क्षेत्र नगरपालिकामा तपाईँको 1 देखि 5वटा वडाहरू होलान्, रामधुनीमा 6 र 7 नम्बर वडा पर्छ होइन, त्यतातिर चाहिँ प्रचार प्रसारको योजना तपाईँहरू के छ?
होइन, प्रचार प्रसारको योजनाहरू तयारी भइरहेको छ। भरिसक अब चाँडै नै हाम्रो चाहिँ पार्टी सभापतिज्यू पनि त्यतातिर पनि जानुहुन्छ भन्ने पनि हामीले आश गरेका छौँ र काहीँ न काहीँ कोणबाट त्यहाँ प्रचार प्रसार अगाडि बढिरहेको छ।
हजुर, यो क्षेत्रमा यति बेला सुनसरी 1बाट नै यो निर्वाचन क्षेत्रबाट चर्चित व्यक्तित्व सुदन किराँती आउनु भएको छ होइन, उहाँको पार्टीको अन्य कुराहरू चुनाव चिन्हहरूको नाम त नलिउँ, यहाँनिर व्यक्तिको हिसाबमा जाउँ, उहाँले यो क्षेत्रबाट कतिको प्रभाव जमाउनु होला, के जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, गाह्रै छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो यसो माहौल बुझ्दाखेरि बजारतिर गाउँघरतिर यसो बुझ्दाखेरि हाम्रो सुदन कमरेड सरलाई चाहिँ अलिकति गाह्रै होला कि जस्तो छ क्षेत्र नम्बर 1मा चाहिँ।
के मानेमा गाह्रो?
किनभने क्षेत्र नम्बर 1मा जुन खालको उहाँको एउटा चाहिँ अहिले चाहिँ 81 क्षेत्र नम्बर 1मा उहाँले गर्दै गर्दाखेरि अलिकति गाह्रो छ कि जस्तो मलाई लाग्छ। किनभने पार्टीदेखि लिएर आजसम्म जुन अब पहिलेको जुन एउटा चाहिँ माओवादी केन्द्र हुँदै गर्दाखेरि त्यो विस्फोटन भएर जुन चकनाचुर भइसकेपछिको अवस्थाले अलिक समस्या निम्त्याउँछ जस्तो मलाई लाग्छ उहाँलाई।
उहाँ चाहिँ नियोजित रूपमा हर्क साम्पाङलाई हराउनुपर्छ भनेर आउनुभएको जस्तो लाग्दैन?
होइन, लाग्दैन। यस्तो हुन्छ, चुनाव सबैतिरबाट उठ्न पाइन्छ, गाली गर्नु हुँदैन कसैले कसैलाई पनि। एक क्षेत्र नम्बर 1बाट चुनावमा उठ्ने अधिकार सबैलाई छ र उठ्नुपर्छ। एकमा मात्रै होइन, दुईमा, तिनमा, नेपाल अधिराज्यभरि जो जो जहाँबाट उठे पनि तपाईँको मतको सम्मान गर्नुपर्छ, राज्यको सम्मान गर्नुपर्छ, संविधानको सम्मान गर्नुपर्छ।
यो ठिक छ। चुरो प्रश्न चाहिँ के हो भन्दाखेरि होइन होइन होइन,
होइन, हामीले त्यो भन्नु मिल्दैन। होइन, त्यो त आरोप लगाएको भयो नि त, हामीले त्यो आरोप लगाउनु मिलेन। त्यो जस्तै उहाँ चाहिँ हराउन आउनुभएको भन्दै गर्दाखेरि त्यो त आरोप, सिधै आरोप हो नि त। त्यसै कारणले म चाहिँ के भन्न चाहन्छु भने होइन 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 उहाँलाई चाहिँ म
भोलि पर्सि होइन, भोलि पर्सि आउने कुराहरू सुन्नु, भोलि पर्सि आउने, भोलि पर्सि एकैछिन तपाईँलाई म रोक्नु चाहिँ माफी पनि चाहन्छु। भोलि पर्सि चुनावको नतिजा आएपछि मानिलिउँ हर्क साम्पाङ हार्नुभयो भने त्यसपछि तपाईँहरूले गीत गाउने कुराहरू धेरै हुन्छन्। उदाहरणको लागि सुदन किराँती योबाट किन आउनु पर्थ्यो, सुदन किराँती गर्दाखेरि हार्यो होइन, आउँछ नि, धेरै कुराहरू आउँछन्। यो मतलब मैले यो भन्न खोजेको, यो सिनारीमा मैले यो कुरा गर्न खोजेको।
यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ। हारियो भने फेरि सङ्घर्ष गर्नुपर्छ, त्यसबाट ज्ञान सिकिन्छ।
त्यसबाट चाहिँ तपाईँको काम गर्ने क्षमता बढ्छ।
भनेपछि सुनसरीबाट जितिन्छ भन्ने, यहाँबाट चुनाव जितिन्छ भन्ने तपाईँलाई आँट छैन।
अनि किन आँट छैन? बहुमत हो सुनसरीमा, सुनसरीमा बहुमत हो। एक प्रदेश क्षेत्र नम्बर 1 मा बहुमत ल्याउनु छ।
क्षेत्र नम्बर 1 मा बहुमत होला, तर यो प्रतिनिधि सभाको चुनाव भइरहेको छ
बहुमत ल्याउनुहुन्छ। यहाँ सुन्नुहोस्, क्षेत्र नम्बर 1बाट बहुमत ल्याउनुहुन्छ। यदि बाइचान्स तपाईँकै कुरालाई आधार मान्ने हो भने सुदन किराँतीले नै जित्नुभयो भने ठिकै छ नि त, ज्ञान त होला नि त भन्न खोजेको मैले। तर उहाँले क्षेत्र नम्बर 1मा जित्नुहुन्न, जित्नुहुन्न।
भनेपछि एकपल्ट नलडिकन चेत खुल्दैन।
हजुर, नलडिकन लड्न त सबैतिरबाट लड्नै पर्छ, नेपाल अधिराज्यबाटै लड्नुपर्छ नि।
त्यो लडाइँको कुरा गरेको होइन मैले, तपाईँको झ्यासले अड्केर लडेको, ड्याममै लडेको।
नेपाल अधिराज्य भने होइन, यहाँ सुन्नु न, आज तपाईँको चाहिँ यत्र यत्र बन्दुक बोकेर आएका व्यक्तिहरू, कम्युनिस्टका, प्रजातन्त्रका, गणतन्त्रका, राजतन्त्रदेखि के खुङ्खार व्यक्तिहरूसँग चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ लड्नको लागि, बहुमत ल्याउनको लागि आँट गर्दैछ। यो पनि त सानो कुरो छैन नि फेरि हाम्रो लागि पनि यो पनि मामुली कुरा छ त। यो आज तपाईँको छोटो समयमा, सानो समयमा एउटा नगर प्रमुखबाट जन्मिएको पार्टी आज राष्ट्रव्यापी रूपमा मात्रै होइन, देश तथा विदेशमा पनि श्रम संस्कृतिमय बनिरहेको छ। त्यस कारणले क्षेत्र नम्बर 1बाट हर्क साम्पाङभन्दा अरूको त विकल्पै छैन। यो कुरा ढुक्क हुँदाखेरि हुन्छ। हामीले पनि त्यहाँनिर कुराहरू गरिरहेका छौँ, फोनहरू गरिरहेका छौँ, त्यहाँ पनि श्रम संस्कृति पार्टीकै नाम आइरहेको छ। एकचोटि चाहिँ जे पर्ला पर्ला, जसो पर्ला पर्ला, हर्क साम्पाङले हामीले भोट हाल्ने भनिराख्नु भएको छ त्यहाँ पनि। अनि कसरी चाहिँ हार्नुहुन्छ त भन्ने कुरा मेरो।
ठिकै छ, हामी अन्तमा छौँ। केही कुरा भन्न चाहन्छु यहाँको मतदाताहरू होइन, मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? चुनाव नजिकै आउँदैछ होइन, के भन्न चाहनुहुन्छ?
अनि मतदाताहरूलाई म के भन्न चाहन्छु भनेदेखि सबैले जसले उम्मेदवारी पाउनु भएको छ श्रम संस्कृति पार्टीबाट, सबैजनाले आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो आफ्नो चाहिँ जुन जुन क्षेत्रमा चाहिँ तपाईँहरूको क्षेत्र चाहिँ घोषणा भइसकेको छ त्यो क्षेत्रमा गएर तपाईँहरू गोजीमा मकै भटमास बोकेर लाग्नुहोस् र जितेपछि पनि फेरि त्यो गोजीमै मकै भटमास बोकेर फेरि त्यही बस्तीमा गएर काम गर्नुहोस्। अरू पार्टीभन्दा फरक धारणा लिएर काम गर्नुहोला, सङ्घर्ष गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हवस्।